भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। या यो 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 नाम मेरो जनक गन्धर्व डबल छुट है।
सुन है पहिला।
हस्।
फास्ट हो यो हिसाबले दिन रात त आँखामा रहेछ झन्।
दिन रात आकाश फास्ट।
आमा फास्ट भयो अहिलेको चाहिँ, अहिले अब स्लो।
यसको नाम राख्छु।
अलिकति फास्ट। लाउँ एक धरो हजुर खाउँ पेट मानो, मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाम राख्छु, अघि बढ्न साथमा साथ हातमा हात माग्छु।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यसअघि एक पेट पाल्नकै लागि सडकका विभिन्न पेटी र चौतारीमा सारङ्गी रेटेर गीत गाउँदै हिँड्ने बाल गायक जनक गन्धर्वले पहिलो गीत रेकर्ड गराएका छन्। मङ्गलबार काठमाडौँको बानेश्वरमा अवस्थित प्रज्ञा साउन्ड रेकर्डिङ स्टुडियोमा उनले गीत रेकर्ड गराएका हुन्। विगत 4 दशकदेखि गीत लेखनमा सक्रिय वरिष्ठ गीतकार बीबी थापाको शब्द रचना रहेको गीतले जनककै जीवन कथा बोल्छ। अस्ट्रेलिया निवासी दीपक सिलवालको सङ्गीत रहेको उक्त गीतमा शिशिर भण्डारी र जनक गन्धर्वको युगल स्वर सुन्न सकिन्छ। दाङका जनकमा लोप हुँदै गएको सारङ्गी बजाउने कला छ, गाउने क्षमता छ। यही क्षमताको कदर गर्दै सञ्चारकर्मी शिशिर भण्डारीले उनको दुःखदायी अवस्था देखेर घर निर्माण गर्ने अभियान समेत चलाएका छन्। कस्तो बनेको छ त गीत? आउनुहोस्, अब हामी तपाईँलाई देखाउँछौँ उक्त सामग्री।
भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। या यो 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 नाम मेरो जनक गन्धर्व डबल छुट है, डबल छुट भन्छ। नाम मेरो जनक गन्धर्व थर, आकाशको छानो चाहिँ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। या यो
अब आयो।
यो यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर।
नाम नाम मेरो जङ्गनको होइन अगाडि।
नाम मेरो जनक गन्धर्व थर।
सुरुको।
यो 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 नाम मेरो जनक गन्धर्व।
होइन होइन होइन, बेला भएको छैन, बेला भएको छैन, सुन्नु है।
यो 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 नाम मेरो जनक हो गन्धर्व थर, आकाशको छानो छै धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर।
अलिक फास्ट यता पनि सुनेर
यो
पछाडिको फास्ट भयो,
अलिक फास्ट
सुन है पहिला।
हस्
अब यति गाउनु पर्यो।
हस्, मैले यति गाउने।
अब पहिला यति गाउने,
हस्
सुन त, त्यो ऱ्याप सुरु हुनुभन्दा अगाडि यो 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 चार, सुन न, अगाडि चारवटा यो छ होइन, अनि पछाडि त्यो।
हुन्छ, यो भन्ने नि। हजुर
केही बोल्न नसक्ने दैव आमा मेरै हुन्। केही बोल्न नसक्ने दैव बाबा मेरै हुन्।
अलि लाउड आयो है अहिले।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र अहिले चाहिँ म नयाँ बानेश्वर थापागाउँमा रहेको प्रज्ञा साउन्ड रेकर्डिङ स्टुडियोमा रहेको छु। भर्खरै बाल गायक जनक गन्धर्वले आफ्नो पहिलो गीत रेकर्ड गराउनु भएको छ र सारङ्गी रेटेर हिँड्ने बाल गायक जनकले र्यापमा आधारित गीत आफूलाई त्यहाँ प्रस्तुत गरेको मैले पाएँ र साथमा स्वरमा स्वर मिलाउँदै सहयोग गर्ने व्यक्तित्व पनि पाएँ, शिशिर भण्डारी, जो सञ्चारकर्मी हुनुहुन्छ तर अब गायकको रूपमा पनि आउँदै हुनुहुन्छ। दुईजनाको यो कम्बिनेसनमा तयार भएको गीत छिट्टै नै रिलिज पनि हुँदैछ र यसै गीतको सन्दर्भमा थोरै कुराकानी जोड्दैछु म। र यति बेला हुनुहुन्छ जनकजी र शिशिर भण्डारी। स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्कार, फिल्मी कुरा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जनकको तर्फबाट, म शिशिर भण्डारीको तर्फबाट स्वागत छ।
अब सुरुवातमा त हाम्रो जनकले चाहिँ सुरु सुरुमा लोकगीतलाई अझ बढी प्राथमिकता साथ गाएको पाएँ, यहाँ चाहिँ र्याप हानेको मैले पाएँ, तर उसको चाहिँ साथमा सारङ्गी पहिचानै हो। यो अलिक फरक किसिमको गीत दिएको हो कि अथवा र्यापमा उसको रुचि भएर चाहिँ र्याप हान्न लगाइएको हो?
मैले भेट्दादेखि नै जनकलाई चाहिँ एउटा ऱ्याप राम्रो गाउने मान्छे जस्तो लागेको छ। उहाँको चाहिँ जस्तो भनौँ न नर्मल गीतहरूमा अलिअलि म्याच्योरनेस छैन, सिकेको खण्डमा धेरै राम्रो गाउन सक्ने मान्छे हुनुहुन्छ। ऱ्याप चाहिँ पर्फेक्टै छ उहाँको होइन, जति कतिपय कुराहरू अहिले स्टुडियोमा गाइरहँदा पनि म बरु उहाँलाई सिकाउन अल्मलिरहेको थिएँ, उहाँले चाहिँ त्यो हिसाबले टिपिरहनु भएको थियो कि। अनि ऱ्यापमा चाहिँ दखलता देखेर अनि यो खालको गीत संरचना गरौँ भन्ने खालको सोच हुँदाहुँदै मलाई ठ्याक्कै अस्ट्रेलियाबाट दिपक सिलवालले ल यस्तै गीत छ है एउटा भनेर चाहिँ कम्पोज पठाउनु भयो, लिरिक्स पठाउनु भयो, बिबी थापाको लिरिक्स, जो चाहिँ म तिम्रो सहर छोडी टाढा जाँदैछु, पुरानो डुङ्गा होइन, दोधार फिल्मको यो सानो त्यो सानो गाउँको लगायतका चर्चित गीतहरूको गीतकार हुनुहुन्छ। उहाँले गीत लेख्नुभयो र चाहिँ दिपक सिलवालले कम्पोज गर्नुभएको गीतमा अनि एउटा प्रोफेसनल गायकले पनि गाउनु पर्यो भनेर चाहिँ दिपकजीले भन्नुभएको थियो। अनि मैले रोल्पा रोग चलचित्रमा गीत गाइसकेको थिएँ होइन, आफ्नै लिरिक्स कम्पोजमा। अनि मैले दिपकजीलाई त्यो गीत पठाइदिएँ, मैले कस्तो गाउँछु होला त लौ न यो सुन्दिनँ भनेको, यो त राम्रो भयो, तपाईँले पनि राम्रो गाउनु हुँदो रहेछ भनेपछि चाहिँ अनि म चाहिँ ओके भएँ उहाँको तर्फबाट। अनि हामी दुइटाले गायौँ आज।
जनक, यो कति दिनको प्रयास पछाडि रेकर्ड गरिएको हो? कति दिन लाग्यो तपाईँलाई प्र्याक्टिस गर्नका लागि?
प्र्याक्टिस गर्न लागि त 3 दिन लाग्यो।
3 दिन लाग्यो।
अनि फेरि आज कति 4 दिन।
अब यो गीतको भित्र अघि रेकर्ड गरेको सुन्दै गर्दाखेरि चाहिँ आफ्नै जीवनमा आधारित जस्तो पनि मैले पाएँ होइन, हे दैव आमाको आवाज आएन टाइपको शब्दले भन्दै थियो, यो चाहिँ आफ्नै परिवेशसँग सम्बन्धित गीत हो?
एकदमै हाम्रो भिडियोहरू हेरेपछि मैले भनेको पनि थिइनँ उहाँहरूलाई, जस्तो भन्छ नि बिबी सरलाई चाहिँ कथा व्यथा केही पनि सुनाएको पनि थिएन, जस्ट भिडियो हेरिसकेपछि उहाँले सबै बुझ्नुभएछ। उहाँले नै मलाई चाहिँ लिरिक्स पठाउँदा म नै दङ्ग परेँ हुन्छ नि, जनकको कथा त्यति सबलाई एउटा जनमानसमा पनि भेज्न थालेछ भनेर। उहाँकै कथा हो, उहाँको गरिबीको कथा, उहाँको घर नहुनुको पीडा, आमा बुवा बोल्न नसक्नुको पीडा होइन, त्यसपछि भाइलाई पढाउने सपना, ओत लाग्ने एउटा घर भइदियो हुन्थ्यो भन्ने सपना लगायतका कुराहरू, उहाँ चाहिँ काठमाडौँमा आएर बसमा फिल्म हलमा गएको कुराहरू सबै कुरा समेटेर यो गीत बनाएको छ।
जनकजी, अब तपाईँको ऱ्याप आउनु पूर्व गीत आउँछ क्यार होइन, गीत सुनौ अनि ऱ्याप हान्नु ल मिलाएर, हुन्छ? हाम्रो शिशिरजीले गीत गाउनुहुन्छ अनि तपाईँले ऱ्याप हान्नुहोस् ल, अलिकति सुनाउनु त।
उहाँको पहिला ऱ्याप आउँछ,
ए ऱ्याप सुरुमा हो ल,
नाम मेरो।
यो नाम मेरो जनकको हो गन्धर्व थर, आकाशको छानो छ है धरती मेरो घर। यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो चक्कर, भाइ बहिनीलाई पढाउने र परिचय रहर। यो दिन रात आँखा बढी सपनाको ओहिरो, दुःख शक्ति झर्छ हजुर आँसुको पहिरो। यो कहिले पुग्छु फिल्म हलमा, कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। यो
उहाँले झन् दुईवटा ऱ्याप त हानिदिनै हाल्नुभयो होइन। बिचमा उहाँको गीत आइरहँदाखेरि नाम मेरो जनक हो गन्धर्व हो थर थर, आकाशको छानो हजुर धरती मेरो घर, दिन रात आँखाभरि सपनाको वैरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, सारङ्गीको धुन सारङ्गीको धुन, केही बोल्न नसक्ने हे दैव आमा मेरै हुन्, केही बोल्न नसक्ने हे दैव बाबा मेरै हुन्। यो गीत छ।
मन भन्छ है। सारङ्गीको धुन सारङ्गीको धुन, के बोल्न नसक्ने दैव मेरी आमा हुन्, के बोल्न नसक्ने ए दैव बाबा मेरै हुन्।
उहाँ नयाँ नयाँ कम्पोज आयो।
नयाँ कम्पोज आयो, नयाँ नयाँ आयो। जनक, बुबा आमालाई के भएको छ, बोल्नै नसक्ने हुनुहुन्छ र?
हजुर अलिअलि बोल्नुहुन्छ।
ए के भएको हो?
खै त्यो त मलाई थाहा भएन, मलाई पनि थाहा छैन।
अनि एक खालको कुरा के भन्दाखेरि जस्तो भनौँ न, उहाँको घर सबको घर बनेको त्यहाँ होइन, अनि गन्धर्व बस्तीमा उहाँको घर नबनेको भन्न खोजेँ, उहाँको आवाज सुनिदिने मान्छे भएन होइन, कम्प्लिटली बोल्न नसक्ने बुवा आमा हुनुहुन्न, तैपनि चाहिँ एउटा गरिब दुखीको चाहिँ आवाज सुनिदिने मान्छे कोही भएन। मेरो आमाले हुन्छ नि, हामी पनि मैले पनि त्यहाँ बोल्नै सकिनँ भन्ने खालको परिस्थिति हुन्छ नि कहिलेकाहीँ, त्यो खालको परिस्थितिमा बाँचेका मेरा बाबा आमा भन्न खोजेको पनि हो।
अब तपाईँले घर बनाउने अभियानसहित उसलाई परिचालन गरिरहनु भएको छ, चेन्जेस के के देख्नु भएको छ हिजो उसले सडकमा गाउँदै गर्दा र अहिले तपाईँको साथमा मिडियामा प्रस्तुत हुँदै गर्दा उसका आनीबानी व्यवहार, उसले तपाईँसँग गर्ने होइन बोल्ने शैली के के चेन्ज भएका छन्?
एकदमै चेन्ज भनेर ठुलो चेन्ज होइन, आफैमा ऊ अलिअलि चकचके हुनुभए पनि जनक म्याच्योर्ड मान्छे क्या, एकदमै कुरा बुझ्ने मान्छे हो। अलिकति ल यसो नगर है, यस्तो अब फेरि अब के गर्ने, फेरि काकाकोमा जाने हो, फेरि फेरि रोडमै जाने हो र, सारङ्गी बजाउने हो र भनेर एउटा ब्ल्याकमेलिङ जस्तो पनि गर्छौँ हामी कहिलेकाहीँ होइन। भन्नु खोजेको उसलाई त केही अब सपना बुनेको मान्छे हो कि अब म भाइलाई पढाउँछु, म नि पढ्छु, अनि 2 वर्षपछि भाइ नै काठमाडौँ आएर पढ्न पाउँछ भन्ने खालको हो। अनि हामीले चाहिँ अब उसलाई पिट्नु त भएन, सम्झाउँदाखेरि चाहिँ अब त्यस्तो हुन्छ है, अब फेरि फेरि अवस्था उही हुन्छ, त्यही भएर तिमीले यो गर्नुपर्छ उतो गर्नुपर्छ भन्दा सम्झिनुहुन्छ। र अब उहाँको कुरा एकदमै बुझकी हुन्छ, इन्टरभ्यूहरूमा पनि सुनिरहनु भएको छ, एकदम म्याच्योर कुरा गर्नुहुन्छ, जुन कुराहरू हामीले पनि भोगाइमा त्यो बोल्न सक्दैनौँ जस्तो लाग्छ। र चाहिँ सम्झाउनु पर्ने यस्तो त छैन। अब फिजिकल्ली अथवा यताउताको हिसाबले हेर्नु पर्दाखेरि हामीले चाहिँ हाम्रो शरणमा हामीले लिइसकेपछि चाहिँ अब उहाँको सबै कुराको ध्यान राखिरहेको छौँ, खानापिना होइन, लुगा अनि त्यो सरसफाइहरू सबै कुराको ध्यान राखिरहेको छौँ। त्यही नै हो चेन्ज। र अब अरू कुरा त अरूसँग बोल्नेमा शैलीहरू चेन्ज भएको छ, मान्छेलाई रेस्पेक्ट गर्ने कुराहरूमा चेन्ज भएको छ, सिकाइँदैछ, बिस्तारै सिक्नुहुन्छ। अब भन्ने नै हो भने त हाम्रै संस्कारमा हाम्रै घरमा हुर्केका बच्चाहरू पनि चकचके त भइहाल्छन् होइन।
हो, अवश्य पनि। अब मेन कुरा त वातावरणले सिकाइलाई ठुलो प्रभाव पार्दछ। विद्यालयमा भर्ना गरेर उसलाई पढाउने त्यो सोच के छ यहाँको?
पढाउने सोच पनि छ, हामीले फर्स्ट त्यो नै कदम चालेको हो। उहाँको लागि स्कुल फिक्स भइसकेको भिडियो पनि मैले हालिसकेको छु युट्युबमा। स्कुल जान त हुन्थ्यो, तर हामीले अहिले स्कुलमा गएर रियाज गराउन नसक्ने भएको हुनाले अनि अहिले तिहारपछि लगत्तै गर्ने भन्ने स्कुल हाल्ने कुरा थियो, तर अब तिहारपछि नै गीत बन्ने भइहाल्दाखेरि अब गीत रेकर्ड गराएर बाबुलाई चाहिँ स्कुल पठाउँ भन्ने खालको लागेर, किन भन्दा हामीलाई यो थेचोमा स्कुल छ, टाढा हुन्छ, त्यहाँ गइरहन आइरहन हामीलाई पनि गाह्रो हुन्छ भनेर अब गीत रेकर्ड भयो। अब भिडियो बन्ने बेलामा उहाँ आउनुहुन्छ हामी कहाँ, अहिले चाहिँ अब गीत रेकर्डपछि स्कुल जानुहुन्छ।
पढाइको अब के छ, उहाँलाई कसरी भर्ना गर्ने त? उमेरगत रूपमा अलिकति अब धेरै कुरा त बुझ्नु भएको छ, तर सिकाइ त जिरोबाटै सुरु हुन्छ नि।
जिरोबाटै हामीले भनेका छौँ, वानमा पढ्न लाज लाग्छ भन्नुभएको थियो पहिला पहिला, सम्झाएका छौँ होइन। यो लजाउनु पर्ने कुरा होइन, यो पढ्ने ओर्ने कुरा भनेको चाहिँ मान्छेहरू चाहिँ ठुलो भएर पनि पढ्न थालेका छन् होइन। जस्तै अब तपाईँलाई थाहा छ करिश्मा मानन्धर भन्ने हिरोइन हुनुहुन्छ, उहाँ चाहिँ अहिले पनि पढिरहनु भएको छ होइन। उहाँ अब अहिले पनि 9, 10 कतिमा पढिरहनु भएको छ होइन। उहाँ त अब ठुलो मान्छे हो, तैपनि पढिरहनुहुन्छ। पढ्ने भन्ने उमेर हुँदैन कि, जुन बेला जाँदै पढ्ने मान्छेलाई उहाँलाई डर चाहिँ अब आफूभन्दा साना हुन्छ नि जिस्काउलान् भन्ने हो। अनि उहाँ वानमा पढ्नुहुन्छ र चाहिँ होस्टेलमा हामी उहाँ बस्नुहुन्छ होइन, त्यहीँ सोमाङ एकाडेमीको होस्टेलमा। र चाहिँ एस्तर थापा दिदीले उक्त प्रोसेस चाल्नु भएको थियो, मलाई यस्तो दिदीलाई सम्झन चाहन्छु। अनि त्यहाँ दुईजना दाईहरूलाई चाहिँ उहाँको ह्यान्डलिङको लागि र एक्स्ट्रा क्लासहरू लिइदिनको लागि उहाँलाई हुन्छ नि एक महिना टोटल्ली एक महिना वान क्लासको विद्यार्थी जस्तो भएर चाहिँ उहाँ निस्किनु पऱ्यो। उहाँले पढेको हो 3सम्म होइन, तर ती कुराहरू एक वर्षको यो काठमाडौँ खटाइले बिर्सेको मात्रै हो। तर एकदमै चाँडो टिप्न सक्ने मान्छे चाहिँ हो, एकदमै चाँडो बुझ्नुहुन्छ, जे कुरा पनि चाँडो लिन सक्नुहुन्छ क्या।
जनकजी, अब पढ्नु पनि पर्छ होइन, तपाईँ पढाइलाई प्राथमिकता दिने कि गीत सङ्गीतलाई, के छ तपाईँको पनि धारणा बुझ्नु पर्यो नि।
मलाई पढाइलाई।
पढाइ नै गर्ने, गीत पनि गाउने होइन?
हजुर।
अहिले अब घर बनाउने अभियान स्वरूप देश विदेशबाट नेपालीले सहयोग गरिरहेका छन्, आर्थिक रूपमा कति जति उठ्यो सङ्कलन, के छ?
हामीले यस्तो भएछ, अहिले म व्यस्तताले गर्दा पनि सेकेन्ड भिडियो बनाउनु पाएको छैन, तर 1,29,000सम्मको चाहिँ रिपोर्ट हामीले उहाँहरू सहयोगदाताहरूको नामसहित रिसिप्टसहित नै प्रस्तुत गरेका हौँ। मैले एक्ज्याक्ट अहिले म यति नै भएको छ भनेर भन्न सक्दिनँ, तर एभरेजमा 3 लाख भेट्न लाग्यो सहयोगले होइन। अनि त्यसपछि यहाँ घर बनाउने कुरा त छँदैछ, घर जनकको घर भनेर अशोक दर्जीको घर 28-29 लाखमा बन्यो रे, म त्यो खालको घर बनाउँछु भनेर भन्न सक्दिनँ। र जनकलाई एउटा चाहिँ राम्रो बस्ने एउटा वासस्थान होस्, ऊ चाहिँ अरू काकाको घरमा कसको घरमा बसिरहँदाखेरि छिमेकीबाट काकाको छोराले चाहिँ रक्सी खाएर आएर गाली गर्ने कुराहरूबाट ऊ चाहिँ जोगियोस् भन्ने कुराको एउटा सानो मिठो जस्तो घर बनाउँदा पनि भयो होइन। मान्छे एउटा बस्न घर हाम्रो सानो घर होला भने जस्तो सानो घर बनाउँदा पनि हुन्छ। र चाहिँ किन भन्दा हामीले होस्टेलको उहाँको पे गर्नुपर्छ पैसा होइन। स्कुलिङमा पनि धेरै कुराहरू छ, यो एक वर्ष 2 महिना एक अथवा 1-2 महिना कुरा होइन, यो लङ टर्मको सोच हो। कमसेकम पनि एसईसम्म उहाँले पढ्नै पर्छ। त्यो हिसाबले स्कुलिङको कुराहरूतिर पनि अनि त्यो हिसाबले जाँदाखेरि मैले चाहिँ पहिला चाहिँ घर बनाउने भनिरहँदाखेरि चाहिँ ठुलै घर बनाउनुपर्छ 15-20 लाखको भने जस्तो सोचेको थिएँ, तर त्यो गाह्रो रहेछ। घर त बन्छ, राम्रो घर, चिटिक्क परेको घर, पक्की घर बन्छ, तैपनि हामी अहिले नै घर बनाउने कुरामा पनि अगाडि हुन्नौँ। उहाँलाई स्कुलिङको कुराहरू सम्पूर्ण राखिसकेपछि मात्रै घर बनाउन तत्पर रहन्छौँ।
अब अडियो आज रेकर्ड सम्पन्न भएको छ, यसको भिडियो कहिले र कुन च्यानलबाट हेर्न सकिन्छ, के छ?
एकदमै राम्रो कुरा भयो है। हामी भिडियो चाँडै नै निर्माण गर्छौँ, अडियो फाइनल भइसकेपछि हामी भिडियोमा जान्छौँ र उहाँकै कथा हो यो, उहाँकै घरका फुटेजहरू खेल्छन्, उहाँकै कुराहरू हुन्छ, उहाँले नै एक्टिङ गर्नुहुन्छ।
उहाँ र म नै हुन्छौँ, तर एकदमै सोसियल म्यासेज दिने भिडियो हुन्छ यो। यो गीत सँगसँगै न्यारेटिभ भिडियोहरू पनि हुन्छ, पछाडि न्यारेसन पनि आउँछ र चाहिँ मान्छेलाई एउटा इन्करेज दिने भिडियो हुन्छ क्या। जस्तो हामीले यो गऱ्यौँ, यो बच्चा अहिले यो स्थानमा आइपुग्नु भयो, अलि पछि अर्कै स्थानमा पुग्नुहुन्छ, त्यो एउटा कुरा भयो। तर मान्छेले लिने हुन्छ नि, तपाईँ पनि यसो गर्न सक्नुहुन्छ है, यो सडक बालबालिका अथवा चाहिँ यसरी चाहिँ भौतारीका बालबालिका, गरिब दुखीका छोराछोरीलाई पढाउने जिम्मेवारी तपाईँको पनि हो भनेर चाहिँ औँला उठाउने चाहिँ एउटा भिडियो बन्नेछ।
जनकजी, शिशिर दादालाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
के भन्नु, सधैँ भनिदिन्छ
सधैँ के भन्नुहुन्छ?
के नै
मासु खाउँ मासु।
ल अन्तिममा एउटा ऱ्याप सुनाउनुहोस् अनि बिदा माग्ने हामी। ल
ल
यो तेरो बाउ मेरो बाउ अचेल रुखा केटा हुँदा दिएन हुन्न केटी, थोर त बाइकमा हालिहाल्छन् आमा भन्दा जेठी। यो बोतलको पानीले आकाशन खैसानीले यी त्यो गयो पिउने बानीले। यो तेरो बाउ मेरो बाउ माछा मार्न गएको, तेरो बाला पुच्छर मेरो बाला टाउको। यो बोरा बोरा बाटे नाम मेरो सेरे आँखा डेरो डेरे होइन मेरो दायाँको रातो रातो। यो तरुनी जाँदाखेरि जान्छ मेरो सातो, बाउ पनि छिस आमा पनि छिस, कलेजमा जाँदाखेरि सेक्सी मिस, खानु पर्छ किस यो सरको मिसको चलिदिन किस यो आधी घन्टापछि हेर्दा दुइटै ठिस। काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी। यो।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ र यहाँले जुन अभियान सुरुवात गर्नुभएको छ त्यसले पनि एउटा पूर्णता पाओस्, म शुभकामना दिन्छु।
हस्, thank you तपाईँहरूलाई पनि। र चाहिँ लास्टमा भन्नुपर्ने कुरा, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, सबै नेपाली माझ पुगोस् होइन। र चाहिँ के भन्दाखेरि हामीलाई सहयोग आउँछ भन्ने हिसाबले पनि होइन, मान्छेलाई चाहिँ एउटा इन्सपिरेसन हुन्छ भन्ने हिसाबले पनि काम गरिरहेको हो। मलाई हिजो फेसबुकमा एकजना साथीले, भाइले म्यासेज गर्नुभयो, दाइ म 11 क्लासमा पढ्छु, मलाई जनक गन्धर्वलाई सहयोग गर्न मन छ तर मसँग पैसा छैन होइन। अनि तपाईँले यति कुरा गरिदिनु भयो, मलाई त्यही ठुलो कुरा भयो भने मैले क्या, यो सबै सिकाएको नयाँ नयाँ न्युज नेपालका भिडियोहरूले हो, तपाईँहरूले हो भनेर भन्नुभयो क्या उहाँले। एकदमै हामीले कसैको लागि चाहिँ एउटा सही सकारात्मक सन्देश पनि दिन पर्छ युट्युब थ्रु। र त्यही लाग्छ, यो एउटा म अब युट्युबर भनेर पनि चिनिन थालेको छु। यो युट्युबरको मिसनलाई सबै युट्युबरले चाहिँ हेल्प गर्नुपर्छ, सेयर गरिदिनु होला। हेल्प गर्न चाहनुहुन्छ जनक बाबुको शिक्षाको लागि, घर निर्माणको लागि भने मलाई 9811006929मा मेरो पर्सनल नम्बर हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै कुरा बुझ्नुहोस्, कहाँ पैसा पठाउने, के गर्ने, सबै कुरा बुझेर होइन। केही डाउट छ होइन भनेपछि पैसाको गलत युटिलाइज हुने हो कि त्यो कुराको पनि बुझेर मसँग चाहिँ सबै केरकार पारेर चाहिँ तपाईँले पैसा पठाउन सक्नुहुन्छ। हस्, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।